कार्यक्रम परदेशबाटको साथमा
Himalayan Online Service, your gateway to the information superhighway.
Broadway Overseas Education Services.
Japan सहयात्री नेपाली उत्पादनको अन्तर्राष्ट्रिय प्रवर्धन गर्दै ग्लोबल सपना ग्रुप जापान। विदेशिनुका कारणहरू फरक फरक छन्, तर उस्तै छ सुख दुःखका कथा। आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम परदेशबाटको आजको श्रृङ्खलामा। म नारायण रिमाल। रहर, आवश्यकता, बाध्यता र अवसरले विदेशिएका नेपालीहरूको विषयमा कार्यक्रम निर्माण गर्ने क्रममा आज पनि हामीले यसै सिलसिलालाई निरन्तरता दिएका छौँ। आज पनि कार्यक्रम परदेशबाटमा नयाँ विषयवस्तुसहित हाम्रो उपस्थिति यहाँहरूमाझ भइसकेको छ। कृपया हामीसँगै रहनुहोला।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
तपाईको यो सफलताको कारण के हो?
दर्शकको माया।
Sir, auto please.
Sir, हामी पनि कलाकार हुन के गर्नुपर्छ?
सिम्पल छ, ओएसबी फिल्म्स जानुस् न।
हो, तपाईहरु सफल कलाकार बन्न चाहनुहुन्छ भने ओएसबी फिल्म्सलाई सम्झनुहोस्। OSB films, Kamal Pokhari, Kathmandu. Office 9721672526, mobile 9843939047।
दर्शकवृन्द, अब लागौँ कार्यक्रमको विषयवस्तुतर्फ। जापान, अमेरिका, युरोप, अस्ट्रेलिया नेपालीहरू विद्यार्थीको रूपमा जुनसुकै मुलुकमा प्रवेश गरे पनि सुरुमा गर्नुपर्ने भनेको सङ्घर्ष नै हो। सङ्घर्षसँग जुझ्दै मेहनत र परिश्रम गर्नेहरू आज विश्वका विभिन्न राष्ट्रहरूमा सफल पनि भएका छन्। उनीहरू उन्नति र प्रगति गरिरहेका छन्। आजको श्रृङ्खलामा हामी जापानको इन्जिनियरिङ सेक्टरमा सफल भएका जमेका नेपालीहरूको विषयमा कार्यक्रम प्रसारण गर्न गइरहेका छौँ, जसले समग्र जापानकै सूचना र प्रविधिको क्षेत्रमा योगदान पुर्याइरहेका छन्। सपनाको गुन्टा कसेर घर परिवार अनि मातृभूमिलाई छाडेर विद्यार्थीको रूपमा जापान प्रवेश गरेका नेपाली विद्यार्थीहरू जापानको विभिन्न क्षेत्रमा आफूलाई स्थापित गराउन सफल भएका छन्।
नेपाली विद्यार्थीहरूको सपनाको देश यो जापानले धेरै नेपालीहरूलाई सफल व्यवसायी बनाएको छ। धेरै नेपालीलाई डाक्टर, इन्जिनियर, रिसर्चर अनि धेरैलाई समाजसेवी पनि बनाएको छ। विद्यार्थीको रूपमा जापान प्रवेश गरी कडा मेहनत र परिश्रम गर्दै जापानी जीवनशैलीमा आफूलाई अभ्यस्त बनाउन सकेकाहरू निकै नै सफल र लोभलाग्दो जीवनयापन गरिरहेका छन्। 24 वर्ष अगाडि सामान्य भाषा विद्यार्थीको रूपमा जापान प्रवेश गरेका भूपी गोविन्द श्रेष्ठ जापानका नेपालीहरूमाझ परिचित नाम हो। 24 वर्ष लामो जापान बसाइको अनुभव सँगालेका उनी जापानमा इलेक्ट्रोनिक इन्जिनियरको रूपमा कार्यरत छन्। स्थायी घर धरान भएका उनी अहिले जापानको एक प्रख्यात कम्पनी ग्लोबल माइक्रोनिक्स कर्पोरेसनमा अनालग सर्किट डिजाइनरको हैसियतमा काम गर्छन्। उनी इलेक्ट्रोनिक डिभाइस आफैले अनुसन्धान तथा निर्माण गर्ने गर्छन्। उनले निर्माण गरेका वस्तुहरू आज जापानका विभिन्न कम्पनीहरूले प्रयोग गरिरहेका छन्।
जापानको 24 वर्ष बसाइको हिसाबमा सुरु सुरुमा त म विद्यार्थी भएर आएको हुनाले सुरु सुरुमा त मेरो जीवन पनि कष्टै थियो। त्यो कष्ट गर्नुसाथ जति रूपमा आफूले कष्ट गर्यो त्यति नै आफूले पछि राम्रो फल पाउने हो होइन। मैले विद्यार्थीलाई धेरै कष्ट पनि गरेको छु। त्यही अनुसार अहिले जापानको एउटा कम्पनीमा लगातार काम गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि जापान मेरो बसाइ फलदायी नै छ। म जापान आउँदाखेरि 91मा आएको। त्यसपछि मैले 1 इयर कन्टिन्यू यहाँको जापानिज ल्याङ्ग्वेज पढेँ। त्यस पश्चात 2 वर्ष चाहिँ भोकेसनल स्कुल सेमोङ्गाको भन्छ जापानिज भाषामा, 2 वर्ष सेमोङ्गा गरेँ। त्यसपछि निहोन युनिभर्सिटीबाट इलेक्ट्रिक इन्जिनियरमा डिग्री पास गरेको छु। त्यो पास गरिसकेपछि म कन्टिन्यू अहिलेसम्म 14-15 वर्ष भयो एउटा कम्पनीमा लगातार काम गरिरहेको छु। र मेरो मेन फिल्ड चाहिँ के हो भन्दाखेरि एनालग सर्किट डिजाइनर हो। त्यसमा पनि सेक्युरिटी सम्बन्धीको मैले सामानहरू बनाउँछु, जस्तै ग्लास ब्रेकिङ डिटेक्टर सेन्सर भन्छ। त्यो भनेको कस्तो भने यदि कसैले ग्लास फोडेर घरको झ्यालहरू फोडेर ग्लासहरू फोडेर भित्र पस्नु खोज्छ भने अथवा चोर भनौँ न पस्छ भने त्यतिखेर त्यो ग्लास फुटाउँदाखेरि उत्पन्न हुने एउटा किसिमको भाइब्रेसन हुन्छ, एउटा फ्रिक्वेन्सी हुन्छ। त्यो फ्रिक्वेन्सी क्याच गर्ने र क्याच गरेपछि त्यसले अलार्म दिने कि यहाँ तिमीहरूकोमा कोही मान्छे छिरेको छ भनेर त्यस किसिमको सेन्सर बनाउने गर्छु। जुन मैले प्रोडक्ट गरेको छ जापानको ठुलो सेक्युरिटी सम्बन्धी कम्पनी हो, तिनीहरूले युज गर्छ त्यो।
त्यसो त उनले यो उपलब्धि त्यति सजिलैसँग हात पारेका भने पक्कै पनि होइन। भाषा विद्यार्थीको रूपमा जापान प्रवेश गरेदेखिको कडा मेहनत, परिश्रम अनि अध्ययनशीलताको उपज हो आज भूपी गोविन्दले हात पारेको सफलता। आम विद्यार्थीहरू झैँ उनले पनि धेरै कष्टकर अवस्थाको सामना गरे जापानको विद्यार्थी जीवनमा। उनी पनि जापान बसाइको सुरुवाती चरणमा भाँडा माझ्थे, किचनमा काम गर्थे अनि पैसा जम्मा गर्थे र नपुगेको अवस्थामा साथीभाइसँग सरसापट गरेर कलेजको फी बुझाउँथे, जुन आज पनि जापानमा रहेका आम नेपाली विद्यार्थीहरूको साझा भोगाइ हो।
मैले पनि रेस्टुरेन्टमा काम गरेको, भाँडा किचनमा पनि काम गरेँ मैले। सिबियामा कान्तिपुर रेस्टुरेन्ट भन्ने छ हो, त्यसको ओपनिङ स्टाफमै हो। भाषा अलिकति जानेपछि हलमा पनि काम गरेँ। त्यसपछि त्यही कम्पनीको जापानिज कम्पनीहरू थियो, त्यसमा पनि काम गरेँ मैले। भाँडा माझ्नु अब यो सबै सामान्य कुरो हो। यहाँ जुन काम पनि आफूले काम गर्नुपर्छ, आफ्नो खुट्टा आफै उभिनुपर्छ। काम भनेको निम्न कुरो हो, आफ्नो कुरामा आफै उभिने। यहाँको के हुन्छ भने बच्चादेखि के सिकाउँछ भने बच्चाहरूलाई तिमीहरू आफ्नो कुरा आफै उभिने गर्नुपर्छ, तिमीहरूले अरूलाई दुःख दिनु हुँदैन। अरूलाई जापानिज भाषामा मेवाको भन्छ, मेवा खाएको दिनु हुँदैन। तिमीहरूले आफ्नो आफ्नो कुरा आफै उभिने प्रयास गर भन्छ। त्यस कारणले सबैले यहाँ काम गर्नलाई केही नै गाह्रो छैन।
हामीले यहाँ विभिन्न उद्देश्य लिएर आएको हुन्छौँ, कसैको पढ्ने उद्देश्य हुन्छ, कसैको के गर्ने उद्देश्य, कसैको, तर विभिन्न उद्देश्य आए पनि हाम्रो उद्देश्य चाहिँ मूल उद्देश्य चाहिँ के हुन्छ भने मैले सोचेको चाहिँ हामीले यहाँ जे गरे पनि केही न केही हाम्रो नेपाललाई के गरौँ, आफूले पढेको सिप ज्ञान नेपालमा लगौँ अथवा दुई पैसा भए पनि नेपालमा जोगाउने गरौँ भन्ने सबैको धारणा त्यो हो। त्यसको लागि पनि हामीले यो समाजमा चाहिँ सहिष्णुता साथ आपसी मेलमिलाप गरेर एकअर्कालाई नहेपिकन एकअर्कालाई सम्मान गर्दै बस्नुपर्ने स्थिति आउनुपर्छ र त्यो हामीले चाहिँ गर्नुपर्छ। त्यो गरेको खण्डमा हाम्रो एउटा समाजको पनि राम्रो विकास पनि हुन्छ भन्ने जस्तो लाग्छ।
एनआरएन जापानका संस्थापक केन्द्रीय सदस्य समेत रहेका उनी विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि सक्रिय सहभागिता जनाउने गर्दछन्। जापानी नागरिकहरूसँगको सहकार्यमा नेपालका गरिब तथा जेहनदार विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुर्याउने कार्यमा होस् या जापानमा नेपाललाई चिनाउने कार्यमा उनी निकै नै सक्रिय हुने गर्दछन्। सन् 2008मा उनकै नेतृत्वमा नेपाल फेस्टिभलको समेत आयोजना गरिएको थियो।
जापानलाई नेपाल चिनाउने सम्बन्धमा 2006 सालमा नेपाल जापान मैत्री सम्बन्ध 50औं वर्षको उपलक्ष्यमा जापान स्थित जापानी संस्थाहरू हामी नेपाली समुदायहरूले मिलेर एउटा नेपाल फेस्टिभल आयोजना गरेको थियौँ, नेपाल चिनाउने सम्बन्धी गरेको थियौँ। र त्यसपछि त्यो त्यतिखेर ती अन्त भयो। तर अनि त्यसपछि के भयो भने त्यतिखेर म जापानको सबभन्दा पुरानो संस्था नेपाली समाज सङ्गठन नाच भन्छ त्यसको महासचिव थिएँ र हामी हाम्रो सङ्गठनभित्र छलफल गऱ्यौँ साथीहरूसँग। त्यो 50औं वर्षको जुन फेस्टिभल थियो त्यो ती समाप्त भयो, तर त्यसलाई हामीले कन्टिन्यू गरौँ त, अब त्यसलाई हामीले निरन्तर दिउँ भनेर हामीले चाहिँ हाम्रो पहिलो अभियानमा 2007 सालमा जापानको टोकियो सहरको मुख्य सहर हिबिया पार्कमा हामीले आयोजना गरेका थियौँ। र त्यो आयोजना गर्नुको कारण जम्मा हामीले त्यतिखेर तिनवटा मेन विषय लिएका थियौँ। त्यतिखेर ठिक्क के भएको थियो भने नेपालमा माओवादीहरू बन्दुक छोडेर शान्ति सम्झौता आएको थियो, शान्ति प्रक्रियामा आइसकेको थियो र नेपालमा अब हिजोको जस्तो द्वन्द्व छैन है त, नेपाल अब शान्ति सुरक्षा भयो त भनेर जापानिजहरूलाई नेपालसम्म चिनाउनलाई हामीले त्यो आयोजना गरेका थियौँ। दोस्रो कुरो नेपालको कला संस्कृति सरसामानहरूलाई जापानमा प्रवर्धन गर्ने हिसाबले हामीले त्यो आयोजना गरेको थियौँ। तेस्रो कुरो चाहिँ हामी नेपालीहरू बिचको आपसी भेटघाट भाइचाराको विकास होस् भनेर हामीले त्यो 2007 सालमा नेपाल फेस्टिभल सुरु गरेका थियौँ। पहिलो सालमा मैले त्यो फेस्टिभलको सदस्य सचिवको रूपमा काम गरेँ। दोस्रो फेस्टिभलमा म सङ्गठनको अध्यक्ष भएको नाताले त्यो फेस्टिभलको अध्यक्ष भएर दोस्रो पल्ट काम त्यो फेस्टिभल हामीले सफल पार्यौँ। त्यसपछि हाम्रो संस्थाले कन्टिन्यू 5 वर्षसम्म त्यो फेस्टिभललाई कन्टिन्यू दियो र त्यसपछि एनआरएनले पनि अलिकति गर्नुपर्छ भन्ने कुरा आएको हुनाले र एनआरएन साथीहरूले पनि अब फेस्टिभल हामी नै गर्छौँ भनेको हुनाले हामीले त्यसपछि एनआरएनलाई चाहिँ त्यो एनआरएनलाई गर्नुहोस् भनेर उहाँहरूलाई हामीले हस्तान्तरण गरेको हौँ। त्यो जुन रूपमा त्यो अहिले कन्टिन्यू भइरहेको छ।
सुनसरीको इनरुवामा जन्मिएका 40 वर्षीय वेद प्रसाद काफ्ले जापानको IT सेक्टरमा एक चर्चित नाम हो। 11 वर्ष अगाडि कम्प्युटर इन्जिनियरिङमा PhD गर्न जापान आएका उनी पढाइ सकिएसँगै जापानको सूचना प्रविधिको क्षेत्रमा संलग्न भएका हुन्। जापानको एक चर्चित सूचना प्रविधि अनुसन्धान केन्द्रमा सिनियर रिसर्चरको हैसियतमा काम गर्ने उनी नयाँ नयाँ सूचना प्रविधिहरूको अनुसन्धान गर्नमा व्यस्त छन्। हाल उनी इन्टरनेट सेवालाई कसरी छिटो छरितो र सरल बनाउन सकिन्छ भन्ने विषयमा खोज गरिरहेका छन्।
11 वर्ष अगाडि आएको, तर अहिले चाहिँ यसो हेर्दाखेरि कति चाँडो दिन बित्यो जस्तो लाग्दैछ। काममा सधैँ व्यस्त हुने अनि अब सन्तोषजनक काम भयो भने काम गरेपछि खुसी पनि हुने नै भइरहेछ। म चाहिँ यो सूचना तथा सञ्चार प्रविधिको नयाँ खालको नेटवर्क बनाउने काम गरिरहेको छु। अहिलेको यो इन्टरनेटभन्दा पनि राम्रो इन्टरनेट, अहिलेको इन्टरनेटभन्दा पनि सेक्योर खालको इन्टरनेट र हामीले बाटोमा हिँड्दाखेरि अथवा मोबाइल डिभाइसहरू बोकेर इन्टरनेट एक्सेस गर्दाखेरि पनि जहाँसुकै जाँदा पनि राम्रो क्वालिटीको इन्टरनेट एक्सेस गर्ने प्रविधि सम्बन्धीको अनुसन्धानहरू गर्दैछु। अनुसन्धान उपलब्धिमूलक नै मान्नुपर्छ। यहाँ चाहिँ अब संसारभरि नै अहिलेको इन्टरनेटभन्दा राम्रो इन्टरनेट अथवा अहिलेभन्दा धेरै कम्प्युटर, मोबाइल फोन मात्रै नभएर घरका रेफ्रिजरेटर, फ्रिजदेखि लिएर हाम्रा बिजुलीका मिटरहरू पनि र यसरी बारी खेतबारीमा राख्ने विभिन्न खालका सेन्सरहरू, उद्योग धन्दामा राखिएका सेन्सरहरू, गाडीहरू, कार, बस, ट्रेन सबैलाई चाहिँ इन्टरनेटमा जोड्नको लागि आवश्यक पर्ने प्रविधिहरू सम्बन्धी अध्ययन अनुसन्धान गरिँदैछ।
जापान यसै पनि प्रविधिको देश हो। प्रविधिका क्षेत्रमा भएका नवीनतम विकासले विश्वमै जापानले प्रविधिको क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाएको छ। अनि यही जापानमा यस्ता नेपालीहरू पनि छन् जसले जापानको समग्र IT सेक्टरको विकासमा इँटा थप्ने काम गरिरहेका छन्। उनी सरकारी विद्यालयका उत्पादन हुन् र आज उनले हात पारेको सफलता उनले गरेको मेहनत, परिश्रम, धैर्यता र लक्ष्य प्राप्तिको लागि चाहिने दृढताको कारणै हो। आज जापानमा मात्र नभई सम्पूर्ण नेपालीहरूले नै गर्व गर्न सक्ने काम गरेका छन् डाक्टर वेद प्रसाद काफ्लेले। उनी नेपालको प्रविधिको विकासको लागि पनि केही गर्न चाहन्छन्। देशको राजनीतिक अवस्था सुध्रिएमा समग्र नेपालकै IT क्षेत्रमा परिवर्तन गर्न सकिने उनको धारणा छ।
नेपालमा प्रविधिको अति नै आवश्यक छ। प्रविधि भनेको चाहिँ जीवनशैलीलाई सजिलो पार्ने, हाम्रो स्ट्यान्डर्ड अफ लाइफलाई राम्रो बनाउने भनौँ न, जीवन स्तरलाई उकास्नको लागि अति आवश्यक कुरा हो। र प्रविधि प्रयोग गरिसकेपछि जुन पाइने सेवाको स्तर भयो त्यो बढ्छ। अहिले हाम्रो नेपालमा चाहिँ प्रविधिको प्रयोग त्यति मात्रामा गरिएको छैन, त्यही भएर हाम्रो सेवाको स्तर चाहिँ खस्किँदो छ। जस्तै भनौँ यातायातकै सेवा भन्ने हो भने पनि हामी कुनै ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा जान चाहन्छौँ तर समयमा पुग्दैनौँ। त्यहाँ प्रविधिको प्रयोग गर्ने हो भनेदेखि हामीले त्यो ट्रान्सपोर्टेसन सिस्टमको चाहिँ समयको व्यवस्थापन गर्न सक्छौँ, राम्ररी कोअर्डिनेट गर्न सक्छौँ र भनेको समयमा भनेको ठाउँमा पुग्न सक्ने सम्भावना बढी हुन्छ। एउटा इक्जाम्पल उदाहरण मात्रै हो। अनेकौँ सिस्टमहरू छन्, जस्तै अब कार्यालयहरूमा काम गर्दाखेरिको भयो, अब हाम्रो चाहिँ अब अहिले पनि कागजपत्रमा रेकर्ड राखिन्छ, खोज्नु पऱ्यो भने समय लाग्छ कति। अब त्यो भएको हुनाले जनताले चाहिँ समयमा सेवा पाइरहेका छैनन्। चाँडै नै नेपाल गएर आफ्नै ठाउँमा आफ्नै समाजमा काम गर्ने प्रबल इच्छा छ। विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने केही वर्ष बसुन्जेल त रमाइलै हो, त्यसपछि चाहिँ आफ्नै गाउँठाउँ, आफ्नै परिवार, आफ्नै देशको मान्छेलाई माया लाग्न थाल्छ र जाइन्छ पनि। अब देशको अवस्था अहिलेको यो अन्यल अथवा यो अनिर्णयको अवस्था समाप्त भएर देश चाहिँ एउटा अग्रगामीमा लम्कने प्रयासमा चल्न थालेपछि अब हाम्रो अवश्य नै आवश्यक पर्छ, हामी त्यतिखेर जानेछौँ।
त्यसो त उनी अध्यापन कार्यमा पनि संलग्न रहँदै आएका छन्। प्रविधिको क्षेत्रमा आफूले गरेको अध्ययन अनुसन्धानको बारेमा जापानकै विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई जानकारी दिने गर्छन्।
मैले गराउने अध्यापन चाहिँ म एउटा युनिभर्सिटीमा अहिले भिजिटिङ एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। त्यो युनिभर्सिटीमा गएर पढाउने कुरो भनेको मैले अध्ययन अनुसन्धान गरेर कुनै एउटा प्रोजेक्ट सुरु गरेदेखि त्यो प्रोजेक्टमा आधारित सेवा तथा वस्तु उत्पादन गरुन्जेलसम्मको विभिन्न तहमा हासिल गरेको ज्ञानलाई आफूभन्दा कम उमेरका भाइ बहिनीहरूमा बाँड्ने काम को लागि म चाहिँ त्यो युनिभर्सिटीमा गएर पढाउने, अध्यापन गराउने काम गर्दैछु। साथै उनीहरूको मास्टर तथा पिएचडीको थेसिसहरूको सुपरभिजन गर्ने र आफूले गरेको अध्ययन अनुसन्धान गरेको जुन क्षेत्र छ त्यो क्षेत्र सम्बन्धी उनीहरूलाई ज्ञान दिने। त्यसो गर्दाखेरि के हुन्छ भने उनीहरू चाहिँ यो युनिभर्सिटीबाट निस्किने बित्तिकै नयाँ प्रविधिसँग पहिले नै परिचित हुन्छन् र त्यसलाई अझै विकास गर्दै जाने काममा उनीहरूको ठुलो सहयोग हुन जान्छ। यसरी हामीभन्दा पछिल्लो पिँढीलाई पनि हामीभन्दा उच्च स्तरको काम गर्ने जनशक्तिको रूपमा तयार गर्नलाई म चाहिँ अहिले युनिभर्सिटीमा गएर पढाउँदैछु।
यिनी हुन् काठमाडौँ स्थायी घर भएका 33 वर्षीय कृष्ण सुवेदी। 11 वर्ष अगाडि सामान्य भाषा विद्यार्थीको रूपमा जापान प्रवेश गरेका उनी अहिले जापानको राजधानी टोकियोमा बसोबास गरी IT इन्जिनियरको रूपमा काम गर्छन्। उनले पनि जापानको विद्यार्थी जीवनमा धेरै सङ्घर्ष गरे। जापान प्रवेशको सुरुवाती अवस्थामा भाषाको कमजोरीका कारण काम नपाउनुको पीडा होस् या बल्ल बल्ल काम पाए पनि भाषाको कारणले भोग्नु परेको समस्याको पीडा, यस्ता धेरै अनुभवहरू सँगालेका छन् कृष्णले।
म करिब 11 वर्षभन्दा पनि पहिले चाहिँ जापान आएको थिएँ। अनि जापान आउँदाखेरि चाहिँ अवश्य नै विदेश गएपछि मानिसले चाहिँ सङ्घर्ष गर्नै पर्छ। त्यो क्रममा चाहिँ धेरै दुःख भोगियो। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ व्यक्ति, नयाँ आफूले कोही चिनजान नगरेको मानिसहरूसँग चाहिँ उनीहरूको भाषामा बोल्नु पर्दाखेरि चाहिँ अवश्य पनि सङ्घर्ष नगरिकन त आफ्नो देशमा त खान गाह्रो हुन्छ भने विदेशमा त पक्कै पनि अवश्य नै गाह्रो नहुने कुरै भएन। सुरुमा म जापान प्रवेश गर्दाखेरि चाहिँ जापानिज भाषा विद्यार्थीको रूपमा प्रवेश गरेको थिएँ। करिब 1.5 वर्ष जति चाहिँ जापानिज भाषा विद्यार्थीको रूपमा जापानिज भाषा पढेपछि यहाँको चाहिँ फुजी कम्प्युटर भन्ने सेनमन गाक्को भन्दाखेरि चाहिँ भोकेसनल कलेज स्पेसलिस्ट भन्ने जस्तो गाक्कोमा चाहिँ म 2 वर्ष चाहिँ कम्प्युटरको कोर्स पढियो। सुरुमा सङ्घर्ष पक्कै पनि सङ्घर्ष धेरै नै गरिएको थियो। सुरु सुरुमा जापानिज भाषा पनि जानिँदैन थियो।
कतिपल्ट त सोचेका सारा सपना भुलेर नेपाल फर्किने सोचाइमा पनि पुग्ने गर्थे उनी। किन आएछु जापान जस्तो पनि लाग्यो उनलाई। तर पढाइ सकिएपछि जब उनले काम सुरु गरे, उनका ती सबै दुःखका पलहरूलाई बिर्साइदिएको छ। अहिले उनी जापानको एक कम्पनीमा काम गर्छन् र कम्प्युटर सम्बन्धी विभिन्न सर्भिसहरू प्रोभाइड गर्छन्।
2007 अप्रिलबाट चाहिँ मैले जापानको एउटा कम्पनी कम्प्युटर सम्बन्धी काम गर्ने कम्पनी गेटवे कम्प्युटर भन्ने कम्पनीमा चाहिँ मैले चाहिँ आफ्नो जागिर सुरु गरेँ। यो कम्पनीमा छिरेपछि चाहिँ मैले चाहिँ मेरो चाहिँ विभिन्न भूमिका तथा मेरो चाहिँ विभिन्न आफ्नो कार्य क्षमताहरू विस्तार हुँदै गए। त्यसको लागि चाहिँ जापानिज भाषा लगायत इङ्ग्लिस दुइटै युज गरेर चाहिँ मैले चाहिँ विभिन्न ठाउँमा विभिन्न कम्पनीमा चाहिँ विभिन्न आफ्नो कार्य क्षमता पनि विभिन्न कहिले चाहिँ हेल्प डेस्क सपोर्टर, कहिले चाहिँ डेस्कटप सपोर्टर, कहिले चाहिँ सर्भर सपोर्टरको रूपमा चाहिँ विभिन्न आफ्नो कार्यक्षमता अनुरूप विभिन्न आफ्नो कामहरू गर्दै गएँ।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
तपाईँको यो सफलताको कारण के हो?
दर्शकको माया।
Sir, auto please.
Sir, हामी पनि कलाकार हुन के गर्नुपर्छ?
सिम्पल छ, ओएसपी फिल्म्स जानुस् न।
हो, तपाईहरू सफल कलाकार बन्न चाहनुहुन्छ भने ओएसबी फिल्म्सलाई सम्झनुहोस्। OSB films, Kamal Pokhari, Kathmandu. Office 9721672526, mobile 9843939047।
दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई आधी घन्टाको समय उपलब्ध गराएर हाम्रो प्रस्तुतिलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलाहरूमा पनि यस्ता विभिन्न खालका परदेशमा रहेका नेपालीहरूको विषयमा उनीहरूको जीवन भोगाई, उन्नति प्रगतिका कथा, दुःख वेदनाका कथासहित कार्यक्रम परदेशबाटको सम्पूर्ण युनिट उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।